हामी सामान्य किसानी वर्गबाट हुर्केका, निम्न गरिब मध्यम वर्गबाट हुर्केका मान्छेहरूको चाहिँ अत्यन्तै चाहिँ के छ भने चाहिँ स्वार्थ भन्ने चाहिँ केही पनि हुँदैन थियो। त्यहाँ सिर्फ के थियो भने चाहिँ देश र जनताको निम्ति निस्वार्थ हिसाबले कसरी बलिदान गर्ने, पार्टीको पैसा बचाउने, सार्वजनिक पैसा बचाउने, बरु व्यक्तिगत सम्पत्तिबाट लगेर खर्च गर्ने भन्ने मान्यताबाट आएकै कारणले गर्दा त्यो बदमासी गर्ने मनमा पटक्कै एक टुक्रा पनि एक शब्द पनि त्यो अब दिमागमै आएन।
युद्धको बेलामा भएका गतिविधिको बारेमा तपाईँले हामीलाई चाहिँ त्यो बताउनु भयो।
हजुर।
त्यो एउटा युद्धको इतिहास सुरुदेखि भोगेर अहिलेसम्म तपाईँ आउनुभयो। हिजो पार्टीलाई कसरी चाहिँ तपाईँले बुझ्नु भएको थियो, अहिले पार्टी कहाँ पुगेको छ, त्यो एउटा तपाईँले पनि महसुस गर्नुभएको छ, आम जनताले पनि त्यो कुरा महसुस गर्नुभएको छ।
हो।
अहिले तपाईँ चाहिँ दाङमा आइसकेपछि तपाईँको व्यवसाय के छ, जीवन निर्वाह कसरी चलेको छ, अनि तपाईँको भावी योजना के छ, त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
पहिलो कुरो शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि अब आर्थिक क्रान्ति, आर्थिक उत्पादन नगर्दासम्म अब जीवन छैन भन्ने कुरा मैले महसुस गरेँ। किनकि आफूसँगका हुर्केका, आफूसँग पढेका, आफू उमेरका ब्याजका साथीहरूको जीवन स्तर, उनीहरूको पारिवारिक जीवन स्तर, सन्तानको जीवन स्तर र आफ्नो तुलना गर्दा पटक्कै मन राख्ने ठाउँ थिएन थियो। र त्यो पीडाले गर्दा पनि मैले चाहिँ यो आर्थिक उत्पादनमा व्यवसायमा लाग्नुपर्छ भन्ने कुरा मैले चाहिँ निर्णय गरेको हो पहिलो कुरा। किन भनेपछि आफ्ना नाता गोता इष्टमित्रहरूसँग तुलना गर्दा म र मेरो जहान, हामी हाम्रो परिवार भनौँ एक छेउ पनि रहेनौँ कि सर। किन भनेपछि कहाँको धरती आकाशको फरक थियो, त्यसले गर्दा त्यो पीडा असाध्यै थियो र आफ्नै मान्छे नातागोताले पनि धेरै चाहिँ अब सहनै नसक्ने चाहिँ शब्दहरू प्रहार गर्थे, हेलारी गर्थे भनौँ, हेप्थे। त्यो कारणले गर्दा पनि त्यो बदलाभाव, त्यो ईर्ष्या, त्यो मनमा त्यो सद्भाव इख बोकेर पनि म यो आर्थिक क्रान्ति गरेको हो। र यहाँ झरिसकेपछि मेरो एउटा दुईवटा योजना मात्रै थियो माथि जमकोट यहाँ झर्ने कुरा। पहिलो कुरा त अब हामी त पहिले व्यवसाय गर्नुपर्छ, एक दुई पैसा कमाउनुपर्छ सन्तानलाई भन्ने कुरा त त्यो जमकोटमा गऱ्यौँ हामीले। त्यति बेला पनि साथी, कतिपय साथीलाई, कतिपय दर्शकहरूलाई, कतिपय के छ चाहिँ महानुभाव मित्रहरूलाई, साथीभाइहरूलाई, बुद्धिजीवी, पत्रकार, अनि चाहिँ मानव अधिकार, अनि चाहिँ साथीहरूलाई, शिक्षक, बुद्धिजीवी सबै जनतालाई चासोको विषय हुनसक्छ कि प्रतिपक्षी साथीहरूलाई पनि चासोको विषय हुनसक्छ कि जमकोटमा कसरी पसल सञ्चालन गर्यो भन्ने प्रश्न उठ्न सक्छ। यसको चाहिँ यथार्थ र वास्तविक कुरा के हो भने मेरो जेठान ब्रिटिश हुनुहुन्छ डडी बन्धु घर्ती मगर, उहाँले चाहिँ 50,000 दिनुभएको थियो। अनि पछि के छ भने माइतीहरूले चाहिँ कान्छी छोरी दुई बहिनी हुनुहुन्थ्यो, त्यो मध्येको कान्छी छोरी हो मैले बिहे गरेको उर्मिला घर्ती मगर। र उनलाई चाहिँ के छ भने बिहा गरेपछि उनको भागमा परेको, भागबन्दामा परेको सुन के थियो त्यसलाई बेचेर जेठानले दिनुभएको 50,000 र पछि 50,000 1 लाखमा चाहिँ प्लस गरेर त्यो सुनहरू बेचेर हामी किराना, सामान्य किराना पसल चाउचाउ बिस्कुट कपी दर्जनबाट सुरुवात गरेका थियौँ। र त्यो गरिसकेपछि त्यहीबाट के छ भने रातको चाहिँ 1-2 बजे त्यति बेला लडाइँ पनि थियो, दुश्मनको बिगबिग पनि थियो। त्यो बिचमा आफै चाहिँ भरिया बनेर बोकेर बोकी त्यसै बोकेर चाहिँ अब पसल चलाएको त्यहाँका जनताहरूलाई थाहा छ र त्यो वारिपारीका आसपासका साथीभाइहरूलाई पनि थाहा छ। र त्यो गरिसकेपछि त्यहाँबाट अब दाङ झरिसकेपछि त्यसले एउटा देश आधार बनायो। अब पैसा कमाउने तरिका कसरी त भन्ने कुरा त्यो सामान्य चाहिँ अब किराना पसलबाट चेतना स्क्वायरको विकास गरिदियो। अब त्यहाँ चाहिँ गरिसकेपछि छोराछोरीलाई अब सामान्य स्कुलमा पढाउने कि बोर्डिङमा पढाउने भन्ने कुरा पनि थियो। त्यति बेला ठुलो मुद्दाको विषयमा पनि बोर्डिङमा पढाउनु हुन्न भन्ने कुरा पार्टीभित्र पनि ठुलो चाहिँ बहस भएको थियो। पार्टीभित्र पार्टी निर्णय त पढाउनै हुन्न भन्ने थियो, नीतिगत हिसाबले भन्यो। तर त्यो नीति त आयो, त्यो नीतिलाई कार्यान्वयन गर्ने भन्ने कुरा त केन्द्रदेखि लिएर त जनतासम्म र अब कार्यकर्तासम्म लागू गर्ने हो। तर त्यो सबै त्यो त काल लागू त भएन। नभए चाहिँ हामीले चाहिँ आफ्ना नातागोता इष्टमित्र सारा चिज के छ, खानदानै फरक, धरती आकाश नै फरक। त्यो भइसकेपछि अन्तिममा हाम्रो छोरा हाम्रो एक्लो जस्तो, आफ्नो चाहिँ एक्लो जस्तो पनि एकदम अत्यन्तै हेलारी हेर्नुहोस् है।
आफू एक्लो जस्तो महसुस भयो।
त्यो भइसकेपछि हामीले रिस्क लिएर नै चाहिँ अब बोर्डिङमा पढायौँ। र बोर्डिङमा पढाइसकेपछि त्यो एउटा चाहिँ एकदम अझै पनि सम्झना लागेको छ। हाम्रो जिल्ला पार्टी कमिटीको, हामी जिल्लामा थियौँ त्यति बेला, जिल्ला पार्टी कमिटीको जयमा कसराज राडुङ भन्नेमा बैठक बसेको थियो। त्यति बेला ठुलो बहस चलेको थियो जिल्ला पार्टी कमिटीमा। बोर्डिङमा जसले बोर्डिङमा चाहिँ अब पढाएका चाहिँ पढाउनु भएको साथीहरू, जिल्ला कमिटीका साथीहरू जति हुनुहुन्छ, जिल्ला पार्टीले चाहिँ कारवाही गर्नुपर्छ कि त छोराहरूलाई चाहिँ निकाल्नुपर्छ, निकालेर चाहिँ सरकारी स्कुलमा पढाउनु पऱ्यो, कि त के छ भनेपछि होइन भने जिल्ला पार्टीले चाहिँ जिम्मेवारीबाट पच्चित गरेर कारवाही गर्नुपर्छ भन्ने प्रस्ताव आएको। त्यति बेला खरो रूपमा चाहिँ बहस गर्ने म एउटा हो। कमरेड सम्पादजी अहिले माडी चलाउनु हुन्छ, उहाँले चाहिँ पार्टीमा चाहिँ अब त्यति बेला अवस्थामा त्यो समस्या आउने बेला उहाँले पनि डरको साथ उहाँले पनि सङ्घर्ष गर्नुभयो। अन्तिममा बरु छोराछोरीलाई चाहिँ अब बोर्डिङबाट पढाइ निकालिन्न, बरु चाहिँ पार्टीबाट राजीनामा लेख्छन्, जिम्मेवारीले राजीनामा लेख्छ भन्ने प्रकारको समेत चाहिँ अब त्यहाँ कुराहरूको समेत विकास भएको थियो। त्यो लास्ट चरणसम्म पुगेको थियो। तर त्यति बेला त्यो गर्नुहुन्न भन्ने कुरा मैले चाहिँ आफ्नो कुरा पनि राखेको थिएँ। र सँगसँगै गर्दै गयौँ, गर्दै गर्दै गइसकेपछि यहाँ अब त्यो अब बिस्तारै अब बोर्डिङमा सरकारी पढाएर सामान्य अब स्कुलमा पढाएर खर्च त स्वाभाविक हिसाबले फरक पर्ने भइयो। त्यो भइसकेपछि अब भयो के भयो भनेपछि अब छोरालाई त्यो सरकारी बोर्डिङ स्कुलमा पढाइसकेपछि त यहाँ अब फेरि पनि घोडै लिएर त अब त्यो सरकारी स्कुलमा राख्ने कुरा भएन। त्यो छोरालाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने, हाम्रो नानी त्यति बेला 2.5-2 वर्षको थिए, नानीलाई फेरि अब उतातिर सरकारी स्कुलमा पढाउने कुरा पनि भएन फेरि। अब त्यो आफैले नै छोराछोरीलाई असमानता प्रकार व्यवहार गरियो भने आखिर राजनीति अहिलेसम्म गरेको के शिक्षा लियो त, के बुझियो त भन्ने कुरा हो। दुईटालाई बोर्डिङमा राख्ने भन्ने कुरा भएपछि माथिल्लो पसललाई अब त्यतातिर व्यवस्थापन गरेर त्यतातिर बेचेर फेरि यहाँ झरिसक्यो। त्यति बेला मेरो दुईवटा योजना मात्रै, एउटा कुरा चाहिँ बङ्गुर काट्ने बङ्गुर फर्म सञ्चालन गर्ने, दोस्रो कुरा ब्रोइलर पाल्ने र ब्रोइलरको चाहिँ मासु काट्ने, यो दुईवटा कुरा। र अर्को विकल्प हिसाब के थियो त भनेपछि कोही कसै चाहिँ नातागोता आफ्ना इष्टमित्रहरूले अगाडि बढेर ल है हामी चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ भन्ने हिसाबले गर्नुहुन्छ भने गाडी किनेर गाडीमा हिँड्ने, यो तिनवटा योजना थियो मेरो यहाँ झरिसकेपछि। अनि अब यहाँ झरिसकेपछि यसो चाहिँ अनुभव गरियो, वरिपरि बुझ्ने बेला यही बङ्गुर काट्ने र बङ्गुर पाल्ने नै अब निर्णय लियो। किनकि त्यति बेला स्वयं आफै अपाङ्ग भएको कारणले गर्दा सपाङ्ग साथीहरू त अब धेरै जसो कार्यकर्ता साथीहरू त अब सपाङ्ग भएर उनी पासपोर्ट बनाएर विदेशी पलायन हुने होइन, कुनै कुनै अब व्यापार व्यवसायतिर लाग्ने यस्तो काम गर्ने, आफ्ना नातागोता साथीभाइहरू अब परिवारहरू नातागोताहरू अब ठुला ठुला अब अलि लगानी गरिदिन लायकहरूले लगानी गर्ने र ठुला ठुला व्यापार गर्दै गए। हाम्रो त सबै चिजबाट अलि टाढा भयौँ हेर्नुहोस्। त्यो गरिसकेपछि के गर्ने त भनेपछि त्यति बेला न त अब नेतृत्व नेताहरूले नेताजीहरूले कमान्डरहरूले ल यो पेसा गरेर खाऊ है ल आइडिया दिनुभएको त्यो पनि नै, न त आफ्नो नातागोताले पनि ल यो गरेर खाऊ, यो गरेर कम्ती पनि यो गर्नुहोस् है लगानी हामी गरिदिन्छौँ भन्ने प्रकार थियो, त्यो पनि नै। त्यो गरेर सारा चिज आफैबाट सुरु गरिसक्यो, जिरोबाट सुरु गरिसकेपछि त्यो बङ्गुर फार्म र बङ्गुर काट्नेबाट सुरु गरियो सर। त्यो गरिसकेपछि अहिले रोडबाट झर्ने बेला घरबाट झर्ने बेला यति ऋण थियो, घर बनाउने बेला करिब करिब 11देखि 11.5 लाख बराबरको ऋण थियो मेरो होइन।
कति रोल्पामा रहँदा
रोल्पामा रहँदा किन उहाँ चाहिँ रोल्पामै राजनीति गरिन्छ, रोल्पामै अब उद्योग चलाउने, रोल्पामै चाहिँ घर बनाउने हो। घर त थिएन रोल्पामा त, घर त थियो तर गाउँमा छ, तर पेसा गर्नु लागि त पेसा चल्ने ठाउँ कहाँ हो भनेपछि जमकोटको चाहिँ केन्द्रबिन्दु भनेको चाहिँ जमकोट गाउँ हो, स्वास्थ्य चौकी थियो, त्यहाँ बेला बेला मान्छे जम्मा हुने, बैठक बस्ने, यहाँ अब केन्द्रबिन्दु भएको कारणले गर्दा त्यहाँ केन्द्रबिन्दुमै के छ भने सानो सानो घर बनाएर त्यहीँ चाहिँ अब पसल चलाउने भन्ने हिसाब गर्दा त ऋण त लटक्कै लागिदिनुहोस्, किनभने आफूसँग पैसा हुन थियो। अनि त्यो 11देखि 11.5 लाखको बिचमा ऋण बोकेर यहाँ दाङमा झरिसकेपछि त यहाँ त अब पैसा दायाँ बायाँ पैसा माग्दा कसैले पनि दिँदैन हेर्नुहोस्, कसैलाई पनि चिनिन्न, पटाउनु भने पटाउनुहुन्न, नेताले चिन्दैन, कमान्डरले चिन्दैन, नाता आफ्नै नातागोता इष्टमित्रहरूले चिन्दैनन्। अब त्यो स्थिति गरेपछि त बडा एकदम मनमा ठुलो अत्यन्तै पीडाका साथ साहसका साथ यो चाहिँ अब यो पेसा चाहिँ अगाडि होमियो। र होमिसकेपछि यहाँ अब गर्दै गर्दै आउने क्रममा के भयो भनेपछि कसरी गर्ने त, के पेसा गर्ने भनेपछि पेसा त रोजियो, निर्णय त गरियो, तर त्यसलाई अब बढाउँदै बढाउँदै व्यवस्थित गर्दै जाने क्रममा त के गर्ने त भनेपछि अब यहाँ चाहिँ बङ्गुर पाल्नु लागि दाना कहाँबाट लाने त भन्ने विषयमा गर्दा दानाको लागि फेरि हाम्रो जेठान हुनुहुन्छ, अब दधिबन्धु घर्ती मगर, उहाँ चाहिँ गोर्खा स्कुलको चाहिँ अब सेयर धनी पनि हुनुहुन्छ उहाँ, प्लस नवल सिंह अहिले चाहिँ अब नवल सिंह घर्ती हुनुहुन्छ। उहाँ दाङ जिल्लामै यो इलाकामै एक प्रकारले यो क्षेत्रमा अब बुद्धिजीवी हिसाबले उहाँ चाहिँ अब शिक्षित हिसाबले उहाँ चाहिँ गनेकै व्यक्तित्व हुनुहुन्छ, उहाँ मान्यजन हुनुहुन्छ। उहाँले फेरि के गोर्खा स्कुलको चाहिँ दानाको व्यवस्था गरिसकेपछि बङ्गुर सञ्चालन गर्ने, बङ्गुर फर्म सञ्चालन गर्ने, यतातिर त्यहाँको होस्टेज दानाहरू पनि प्रयोग गर्ने र यतातिर चाहिँ पसल पनि व्यवस्थित गर्दै जाने क्रममा पसलको लागि ठाउँको लागि पनि बेला बेलामा चाहिँ व्यक्तिको ठाउँ, व्यक्तिको जग्गा, व्यक्तिको जग्गा त्यो उसले उठाउन सक्ने अवस्था जतिखेर पनि हुनुहुन्छ, त्यो उठायो भने कहाँ गर्ने भन्ने विषय पनि बस्नुहुन्थ्यो। त्यो गरेर चाहिँ अन्तिममा के भयो भने चाहिँ फेरि उहाँ नवलसिंह घर्ती ऊ जेठान सर हुनुहुन्छ, सिइओ हुनुहुन्छ गोर्खा स्कुलको, गोर्खा ग्रुपको। उहाँले गर्दा नै के छ भने त्यो दुईवटा चिजहरू पछिल्लो चरणमा उहाँले ठुलो सपोर्ट गर्नुभयो र त्यो सँगसँगै यहाँ पैसाको लागि त फेरि पैसा त खेलाउन चाहियो, ऋण त चाहियो, त्यसको लागि जलजला सहकारी बचतको चाहिँ अब सहकारी बैङ्क छ, त्यहाँको अध्यक्ष कीर्तिमान पुन हुनुहुन्छ उहाँ जेठान सर। उहाँहरूको सपोर्टले गर्दा नै उहाँहरूको सानो सानो चाहिँ यसो हेर्ने बेला पैसा हिसाबले त साना साना थिए, तर चाहिँ पैसा ल है यति लाख दिनुहोस् भनेर पैसाको लाखबाट चाहिँ मुठा त फालिदिनु भएन, तर उहाँहरूले के छ दिशा निर्देश दिनुभयो, निर्देश आशीर्वाद दिनुभयो। त्यही कारणले त्यो आशीर्वादलाई शिरोधार्य गरेर अगाडि बढ्ने क्रममा अहिले आउँदा त्यतिका चाहिँ मेरो अब ऋण जति छ त्यो ऋण पनि फालियो। यहाँ त्यो ऋण हुने बेला त्यो ऋण धनीहरू यहाँ आएर मेरो बङ्गुर उठाउनु आएनन् कि, मलाई धम्काउन आएनन्, उठीबास गर्न आएनन् कि, तर पनि त्यति बेला मेरो राजनीतिक इमान्दारिता, राजनीतिक मेरो चाहिँ त्यहाँ गरेको राजनीतिक मान्यता प्राप्त गरेको कारणले गर्दा पनि उनीहरूले त्यो साहस गर्न सकेनन् र मलाई सम्मानित ढङ्गले नै फेरि के छ भने समय मैले जुन समय म माग गरेँ त्यो समय चाहिँ मैले पाएँ र त्यो समयभित्र फेरि पनि कतिपय चाहिँ अब एक दुई पैसा भएका अलि धनी भएका साथीहरू आफ्नो नातागोताहरू हुनुहुन्छ, उहाँहरूसँग फेरि सयकडा 3% ऋण काट्दै उहाँहरूलाई बुझाएँ। त्यस कारणले गर्दा मैले त्यो ऋणहरू पनि फालेछ र अहिले यो चरणमा 10 वर्षको पिरियडमा मैले फेरि के हो भने चाहिँ पहिलोचोटि जन्मको हिसाबले बुबा आमाले पहिलो जन्म दिनुभयो, दोस्रो जन्म राजनीतिक जन्म दियो पार्टीले चाहिँ नेकपा माओवादी पार्टी केन्द्रले चाहिँ माओवादी पार्टीले चाहिँ एउटा अभिभावकत्वको जिम्मा निर्वाह गर्यो। तेस्रो कुरा उपचार क्रममा डाक्टर साहब स्टाफहरूले पनि मलाई चाहिँ नयाँ जीवन दान गरिदिनु भयो। चौथो कुरा के छ भनेपछि व्यापारको आर्थिक क्रान्तिको हिसाबले चाहिँ अगाडि बढ्दै जाने बेला यहाँ चाहिँ व्यापारिक हिसाबले गर्दा यहाँ सबै सबै इष्टमित्र नातागोताहरूको सल्लाह सुझावले गर्दा पैसाको हिसाबले भन्दा पैसाले सपोर्ट गर्नुभएको गरेको भए सम्भवतः यो सफल हुन्न थियो क्या हो, त उहाँहरूले आशीर्वादको कारणले गर्दा अहिलेसम्म 10 वर्षको पिरियडमा एउटा के छ भने कम्तीमा पनि अब एउटा चाहिँ खुट्टा टेकेर चाहिँ आफ्नो व्यापार व्यवसाय गरेर खाने एउटा आधार चाहिँ मैले प्राप्त गरेँ। यो ठुलो चाहिँ 10 वर्षको त्यो मेरो जीवनको चाहिँ एउटा परिवर्तन हो। म अहिले दाङ जिल्लामा छु। दाङ जिल्लाको चाहिँ एक प्रकारले यो केन्द्रबिन्दु हो घोरै। यहाँ चाहिँ कम्तीमा पनि मैले चाहिँ दिनमा म्याक्सिमम् पनि 2 देखि लिएर 3 क्विन्टल मासु म सेल गर्ने गर्छु। र अहिले सबै व्यापारी साथीहरू, बुद्धिजीवी साथीहरू, उद्योगहरू जति पनि छन्, उद्योग व्यवसायहरू सबै साथीहरूले चाहिँ नजरमा म चाहिँ अब परिचित छु। किनकि यो एक प्रकारले आफ्नो इमान्दारिता, आफ्नो लगरशीलता, आफ्नो त्याग तपस्याले गर्दा होस् भन्ने मलाई अहिले एउटा फिल हुन्छ। र अहिले जुन मैले गरिरहेको छु, म यहाँ झर्ने बेला न साइकल चलाउन आउँछ, न रिक्सा चलाउन आउँछ, मोटरसाइकल गाडी त एउटा परको कुरा होस्। यति दुःख कष्टसँग यो व्यवसाय टिकायौँ कि हामीले 1 क्विन्टल 50 धानीको बङ्गुर बेचेर 1600को मासु बेचेर पनि दिन बिताएको एकदम तितो अनुभूति छ। हामीले के छ, एक हप्तामा 5-6 क्विन्टल मासु बेचेर मासु चाहिँ अब कुहेर फालेको अनुभव पनि यो जिन्दगीले भोगेको छ। हामीले के छ भनेपछि यहाँ बङ्गुर सर्टेज हुने बेला बाहिरबाट बङ्गुर ल्याउँदा एकै रातमा 3.5 लाखको चाहिँ बङ्गुर एउटै गाडीमा मरेनन् कि त्यो पीडा पनि हामीले भोगेका छौँ, मैले भोगेको छु, हामीले भोगेका छौँ भनौँ। र दरमहरू बोकेर हिँड्दा, जुठो पुरोसँग हिँड्ने बेला आफ्नै नातागोता, आफ्नै नजिककै नातागोताहरूले हामीलाई देख्ने बित्तिकै मुख ढाकेर लुकेर हिँडेर हामीसँग नबोलेको पीडा पनि हामीले भोगेका छौँ। तर 10 वर्षको पिरियडमा हिजो चाहिँ नपटाएका, हामीलाई नपटाएका मान्छे हामीका एक दुई पैसा चाहिँ अब सापत लिन आएर चाहिँ हामीलाई फेरि पुनः त फेरि उनीबाट चाहिँ हामीसँग सापत्ति माग्न आएका मान्छेको अनुभूति पनि हामीले बेहोरेका छौँ। भनेपछि अहिले चाहिँ 2-2.5 क्विन्टलसम्म मासु सेल गर्ने कुनै पनि कर्मचारी कुनै कर्मचारी नभएको अवस्थामा, साथ नदिएको अवस्थामा छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ बाहिरबाट 2.5-3 वर्षको नानी 9-10 वर्षको बच्चालाई छोरालाई चाहिँ बाहिरबाट ताल लगाएर राति बड्डाबड्डी हामी जुन जोडी छ हामीले चाहिँ ताल लगाएर राति 12-1 बजी चाहिँ मासु काट्न गएनौँ कि त्यो पीडा पनि हामीले भोगेका छौँ। त्यस कारणले गर्दा अहिलेको यो चरण जो छ सुखद अनुभूति पनि हामी जिन्दगीमा चाहिँ हामीले अनुभव गरेका छौँ। अत्यन्तै चाहिँ के छ भनेपछि दुःखदायी चाहिँ पीडा पनि हामी भोगेका छौँ।
अहिले तपाईँको दाङमा तपाईँको जग्गा जमिन घडेरी घर केही बनाउनु भएको छ कि त्यो बारेमा पनि थोरै आफ्नो प्रपर्टीको बारेमा पनि भनिदिनुहोस् भन्न मिल्छ भने।
र अब हजुर, र अब अहिले के छ भनेपछि भविष्यमा यो व्यापार व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न जो छ त्यो विषयमा अब समय परिस्थिति अनुसार यसलाई चाहिँ अब सक्दो प्रयास निरन्तरता अगाडि दिने भन्ने कुरा हाम्रा जो हाम्रो यो बिचमा 1600को मासु बेचेर 40 धानेको बङ्गुर काटेर 1 क्विन्टलको मासु लिएर 1600को मासु बेचेर अहिले चाहिँ एक दिनमा 200देखि लिएर 300 केजीसम्म मासु बेच्ने यो अवस्थामा ल्याइ पुर्याउनु हुने मेरा चाहिँ आदरणीय जुन अब हुनुहुन्छ भगवान् सरी चाहिँ मेरा ग्राहकहरू हुनुहुन्छ र अब मेरो साथीभाइहरू जो आशीर्वाद दिनु उहाँहरूप्रति म हृदयदेखि नै हार्दिक एकदम सम्मान प्रकट गर्न चाहन्छु। कहिले चाहिँ पेसामा कहिले मासु राम्रो भयो होला, कहिले नराम्रो भयो होला, कहिले चाहिँ एकदम अत्यन्तै छिप्पिएका भयो होला, कहिले चाहिँ अब कमला भयो होला, जे जस्तो भए पनि जुन तरिकाबाट मेरा ग्राहकहरूले मेरा चाहिँ भगवान् सरीक चाहिँ ग्राहकहरू जति हुनुहुन्छ सेवा दिने मौका दिनुहुन्छ जनताहरू, बुद्धिजीवी, आम पब्लिक जति छ उहाँहरू मेरो लागि भगवान् हो र उहाँहरूप्रति म सधैँ चाहिँ अब सम्मान गर्न चाहन्छु। र अब अहिले चाहिँ उहाँहरूकै कारणले गर्दा यो 10 वर्षभित्रमा यो एउटा आर्थिक कायापलट भएको छ। हिजो 11देखि 11.5 लाख ऋण भएको मान्छे अहिले कम्तीमा पनि मेरो अवस्थालाई हेर्ने हो भने यहाँ मेरो कतिपय ग्राहकलाई थाहै छ, मैले कम्ती अब मेरो फर्म बङ्गुर फर्म जो सञ्चालन छ करिब करिब त्यहाँ जग्गादेखि लिएर त्यहाँ सबै चाहिँ कारोबार गर्ने हो भने करिब करिब 1 करोड बराबरको चाहिँ मैले सम्पत्ति आर्जन गरेको छु टोटलीमा हेर्दा। तर चाहिँ मसँग क्यास छैन, तर चाहिँ अचल सम्पत्ति छ, तर त्यो बराबरको सम्पत्ति चाहिँ प्रदान गर्नुहुने भगवान् सरी मेरो ग्राहक हुनुहुन्छ। यस कारणले गर्दा अहिले भन्न सक्ने अवस्था मेरो यो हो सर।
अब तपाईँको चाहिँ 10-15 वर्षको जो ज्ञान लिने, शिक्षा आर्जन गर्ने, अनुभव लिने बेलामा तपाईँ चाहिँ युद्धमा जानुभयो।
हजुर सर।
त्यो बेलामा तपाईँको आफ्नो कमाइ थिएन, बाबा आमासँग 2 रुपियाँ मागेर युद्ध लड्नुभयो, 11 वर्षसम्म युद्ध गर्नुभयो।
हो हो हो
त्यो बेलामा तपाईँले विभिन्न युद्ध पनि गर्नुभयो। युद्धकै सिलसिलामा तपाईँले हात गुमाउनु पर्यो, आँखा गुमाउनु पर्यो।
हो हो
अब रोल्पामै युद्धपछि पनि शान्तिकालमा पनि तपाईँले केही व्यवसायको सुरुवात गर्नुभयो।
हो
जो व्यवसायले तपाईँलाई के दियो दिएन भन्दा पनि रोल्पा छोड्दाखेरि करिब 11-12 लाख रुपियाँ तपाईँले ऋण बोक्नुपर्ने भयो।
हो हो हो
त्यही काम गर्दा गर्दै पनि सङ्घर्ष त गर्नुभयो, तर त्यो आर्थिक उपार्जन चाहिँ हुन सकेन, जसले गर्दाखेरि तपाईँलाई चाहिँ दाङ झर्नुपर्ने परिस्थिति बनायो।
हो हो
अहिले तपाईँले त्यो ऋण पनि तिरिसक्नुभयो, साथीभाइको एउटा चाहिँ सम्मान पनि प्राप्त गर्नुभएको छ र अहिले चाहिँ करिब 1 करोडको पेरिफेरीमा तपाईँको प्रपर्टी छ भनेर जो चाहिँ तपाईँ दाबी गर्नुभयो, त्यो एउटा तपाईँको मेहनतको कारणले भयो,
हो हो हो
यो तपाईँको इमान्दारिताको कारणले भयो।
हो।
तपाईँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु
धन्यवाद सर।
र अझै तपाईँको प्रगति होस् यो शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस् सर।
र एउटा इमान्दार सिपाही देशमा चाहिँ गणतन्त्र ल्याउनलाई तपाईँको रगत पनि बगेको छ, तपाईँको समय पनि बिताउनु भयो।
हो हो
यस्ता एक प्रकारले भनौँ जिउँदो शहीदप्रति म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस् सर, thank you sir. र अहिले पनि अन्तिममा म के भन्न चाहन्छु भने राजनीतिदेखि लिएर लडाइँदेखि लिएर व्यवसायसम्म यसरी सक्षम हुनुको, यसरी सफल हुनुको मेन भूमिका भनेको मेरो जीवनसाथी उर्मिला घर्ती मगरको चाहिँ एकदम ठुलो हात छ, त्याग छ, सहयोग छ। सायद अब मेरो जहानले जीवनसाथीले यसरी त्याग नगरेको भए यो सफल पनि हुनु थियो होला, एक्लै सम्भव थिएन थियो सर। र अर्को कुरा के छ भने म त घाइते अपाङ्ग थिएँ, तर घाइते अपाङ्ग भए तापनि त्यति बेला म घाइते नहुनु भन्ने हाम्रो विवाह त भएको थिएन। म घाइते भइसकेपछि अपाङ्ग भएपछि मात्रै हाम्रो विवाह भएको थियो। त्यसले गर्दा मेन कुरा चाहिँ जीवन यसै चाहिँ गुजार्नु र जीवन योसम्म सफल हुनुको मेन आदर्शको मेन के छ भने चाहिँ सम्मान गर्ने र समर्पित जुन प्रकारले जीवन जोडीमा जुन समर्पित गरिन् उनले, र उनको चाहिँ अब जीवनसाथी लिएर अहिलेसम्म राजनीतिदेखि लिएर अहिले व्यापार व्यवसायसम्म आउँदा मेरो श्रीमती चाहिँ उर्मिला घर्तीको चाहिँ हात छ सर, then छ, उनको सपोर्टले गर्दा नि यो सफल भएको हो भन्ने कुरा म चाहिँ अब भन्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु मेरो जहानलाई पनि।
पूर्ण प्रकाशजीसँग हामीले चाहिँ छलफल गऱ्यौँ। त्यसमा चाहिँ उहाँ घाइते भइसकेपछि तपाईँहरूको विवाह भयो।
हजुर
कैयौँ मान्छेहरू आफ्नो श्रीमानसँग राम्रै सम्बन्ध हुन्छ, सपाङ्ग हुन्छ, आर्थिक प्रपर्टी पनि हुन्छ, तर श्रीमानको प्रपर्टी गुम्यो भने अथवा चाहिँ भनौँ न हाम्रो गाउँघरको हिसाबमा ऋणी भयो भने, बुङ्गा भयो भने छोडेर जाने पनि हुन्छ।
हजुर।
दोस्रो कुरा चाहिँ विवाह नहुँदैको कुरा गऱ्यो भने त त्यस्तो अपाङ्ग व्यक्तिसँग मान्छेले बिहा गर्नै चाहँदैन, तर त्यस्तो भइदिएन। तपाईँहरूको बिचमा पहिला नै तपाईँहरूको चाहिँ एउटा लिगेसी थियो होला अथवा एकले अर्कोलाई चाहिँ चिन्ने मौका पाउनु भएको थियो होला। उहाँ अपाङ्ग भइसकेपछि पनि तपाईँको विवाह भयो, जो अहिले चाहिँ यो विभिन्न उतार चढावहरू पार गर्दै यहाँसम्म आउनुभयो। उहाँको जीवनसँग जोडिसकेपछि तपाईँहरू दुईजना व्यक्ति एक भइसकेपछि तपाईँले उहाँको सङ्घर्षमा के कस्तो साथ दिनुभयो त्यो थोरै मात्रै कुरा गरिदिनुहोस्।
अब पहिलेदेखि एउटै गाउँ एउटै ठाउँ, अब एउटै अब टोल जस्तै भनौँ, गाउँ घर पनि एउटै पऱ्यो। त्यसैले पहिल्यैदेखि चिनजान थियो। अनि जनयुद्धमा लागिसकेपछि एउटै फिल्डमा खट्ने भयो। इमान्दार युद्धमा लागिसकेपछि अब क्रान्तिकारी इमान्दारिता, माया प्रेम गर्नुपर्छ भन्ने प्रशिक्षण पनि पाइसकेका थियौँ। अनि त्यसपछि हाम्रो प्रेम अगाडि बढ्दा बढ्दै उहाँ लडाइँमा गइसकेपछि घाइते हुनुभयो। त्यसपछि अब जुन हामीले जति कुरा प्रशिक्षणहरू नेताहरूबाट पाएका थियौँ, स्वच्छ प्रेम गरिसकेपछि क्रान्तिकारीहरूले गर्नु पर्दैन, बेमान गर्नु पर्दैन, धोका दिनु पर्दैन भनिसकेपछि अब त्यसलाई मान्यता राख्दै हाम्रो मनमा पनि त्यही थियो। मेरो त्यस्तै छाप बस्यो मनमा। त्यसरी पछि ऊ भएपछि, घाइते भएपछि अब जतिसुकै जस्तो भए पनि, अपाङ्ग भए पनि धोका दिनुहुन्न हामी क्रान्तिकारीहरूले भन्नेलाई अब आत्मसात गरेर धोका नदिएर त्यही माया, हाम्रो माया थियो गहिरो, हाम्रो माया प्रेमलाई त्यस्तै प्रकारले अगाडि बढायौँ, विवाह गऱ्यौँ। अहिले अब दुःख सुख अब सब दुईजनाले आत्मसात गर्दै अगाडि बढेका छौँ। हाम्रो व्यवसाय, हाम्रो बालबच्चाहरूलाई पढाउने लेखाउने यस्तै अगाडि गएका छौँ।
अजर घर्ती मगर। अहिले 12 पास भयो, अब ब्याचलर जोइन गर्ने भने त्यो कि म अहिलेको अजर हुन्न थिएँ, के त बिहे पनि गरिसक्थेँ कि। अब यहाँ यता दाङ नआएपछि त अब ब्राइट फ्युचर पढ्ने हुन्थ्यो, फेरि एसी दिनुहुन्थ्यो। अब आकाशले पनि बिहे गरेको छ, थाहा भएको छ होला, जे पनि हुनसक्थ्यो। बाजे बोजू हुनुहुन्छ, अङ्कल कान्छा बाबा, फुपू दुईजना हुनुहुन्छ। त्यसमा अब सानोमा चाहिँ नि म बाजे बोजूसँग चाहिँ नि ब्राइट फ्युचरमा पढ्दाखेरि सँगै बसेकै हो।
बाबा र आमासँग बसेन म सानैदेखि। अनि त्यो बाजे पनि कहिलेकाहीँ आउनुहुन्थ्यो। मोस्टली मैले बोजूसँग चाहिँ टाइम स्पेन्ड गरेँ। अनि त्यहाँदेखि म जब यहाँ आएँ तबदेखि चाहिँ नि त्यस्तो क्लोज भएन क्या, टाढा टाढा टाढा। अब घरको पनि त्यस्तै त्यस्तै भयो। रोल्पामा सबभन्दा मिस गर्ने भने गाउँ नै हो। अब गाउँ गए पो अब बल्ल सबैसँग भेट हुने हुन्छ भने। अब यहाँ छ जे हुन्छ राम्रै हुन्छ, राम्रै काम गरिन्छ। त्यही हो।
भन्नुहुन्छ।
यो व्यवसाय गरिसकेपछि म मात्रै अगाडि बढेन। मैले सेम मेरो जस्तै केस, म अपाङ्ग छु, म जिउन सहित छु, तर पनि हिजो पार्टीको लागि जनताको लागि खटिएका कार्यकर्ताहरूसँगलाई म व्यवस्थापन। मान्छेले के छ, कुनै पनि काम गर्दा सुरुवाती गर्ने, दिशानिर्देश गर्ने मेन कुरा हुँदो रहेछ सर। होइन भने त मान्छेले जे गरे पनि हुन्छ, जे गरे पनि हुने हो भने दुनियाँले गरिसक्यो होला नि अहिलेसम्म। गर्नु त गरे, तर एक दुई पैसा जीवन स्तर त आखिर त्यहीकै त्यही छ। तर मैले दिएको, मैले चाहिँ अब दिशानिर्देश गरेको, मैले दिएको दिशानिर्देशबाट अहिले उहाँको जीवन स्तर माथि उठेको छ, उहाँहरूले मिहिनेत गर्नुभयो, जीवन स्तर उठेको छ। मैले पनि यो पेसा गरिरहेको छु, मासु व्यवसाय गरिरहेको छु, बङ्गुर फार्म सञ्चालन गरिरहेको छु मैले पनि। तर मैले चाहिँ मासु काट्ने मात्रै चाहिँ के छ भने तिन चारजना चाहिँ बेरोजगारलाई रोजगार दिएको, बङ्गुर फार्ममा चाहिँ 2 जना राखेको छु। त्यो सरकारले दिने ठाउँमा मैले रोजगार उहाँलाई दिइरहेको छु। कम्तीमा पनि 5-6 जनालाई रोजगार दिने एउटा चाहिँ व्यावसायिक हिसाबले त्यो अवसर दिएको छु र उहाँहरूको जहान परिवार, उहाँहरूको जीवन स्तर पनि त्यही प्रकारले अगाडि बढिरहेको छ। र इभन पार्टीभित्र हिजोको विगतमा जति दुःख पाउनुभएको साथीहरू, म यो मेरो प्रतिक्रियाबाट चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ पार्टीले यस्तो गरेन, हेरेन, नेताले हेरेन, कमान्डरले हेरेन, म पार्टीमा लागेर मैले चाहिँ अब म चाहिँ यो मेरो जिन्दगी बर्बाद भयो भन्ने पछाडिका बितेका दिनहरूलाई धिक्कारिराख्नुभन्दा पनि हामी हिजो जे गऱ्यौँ, परिस्थिति अनुसार जे गऱ्यौँ ठिक गऱ्यौँ र जुन प्रकारले गऱ्यौँ हामी ठिक गऱ्यौँ। तर बुझ्ने कुरा नबुझेपछि नेता र सिङ्गो पार्टीले चाहिँ व्यवस्थापन गर्नेमा त्यो त्रुटि उसले गरे तापनि हामीले के छ भने चाहिँ त्रुटि गर्यो हामीले हेरेन भन्दा पनि अब हेरेन, उसले त हेरेन, पार्टीले त हेरेन, नेताले त व्यवस्थापन गरेन भने सो विवेकले पनि कम्तीमा पनि कुनै न कुनै पेसा गरेर खानुपर्छ है, परिश्रम गरेर खानुपर्छ र अरू मान्छेलाई पनि त्यो दिशा दिनुपर्छ भन्ने कुरा नेकपा माओवादी पार्टीले त्यो विचारको विकास गराइदियो नि। त्यो त मान्नै पर्छ नि। नेपालमा यत्रो कायापलट भएको छ, यत्रो चाहिँ अब यति ठुलो चाहिँ परिवर्तन भएको छ, जनयुद्धकै कारणले भयो पटक पटक। त्यसै चाहिँ अब जो सत्ता परिवर्तनहरू भएका छन् यो बिचमा जति पनि प्रधान जति भए यो सबै लडाइँको कारणले, युद्धकै कारणले भएका हुन् र हामी कोही कसै साथीले विचलित हुने अवस्था छैन। तर चाहिँ अब हामीले आफ्नो पेसामा लागे तापनि हामीले चाहिँ अब जो आफूसँग जे ज्ञान छ, जो सिप छ, त्योलाई चाहिँ आत्मसात गरेर कुनै पनि पेसामा लागे तापनि आफ्नो विचारहरू आफ्नो ठाउँमा होलान्, तर चाहिँ त्यसले चाहिँ एकदम निराशाको कुरा, गद्दारी भएको कुराहरू, नराम्रो भएको कुराहरूलाई चाहिँ मनमा राखेर साथीहरूले चाहिँ त्यो अब नगर्नु होला भन्ने कुरा विनम्र अनुरोध गर्दै तपाईँले पनि मेन कुरा मान्छेले मेहनत, त्याग, तपस्या, परिश्रम गर्ने हो भने असम्भव भन्ने चिज केही पनि छैन। आफ्नो लगनशीलता र त्याग तपस्या गर्यो भने अवश्य तपाईँहरू पनि म जस्तै एउटा मभन्दा पनि डबल 10 गुणा तपाईँहरू सफल हुन सक्नुहुन्छ कुनै पेसामा, या म मेरो स्तरमा आउन सक्नुहुन्छ, या त मभन्दा पनि तल्लो तल्लो लेभलमा चाहिँ तपाईँ विकास गर्न सक्नुहुन्छ। तर मेन कुरा लगनशीलता, त्याग, तपस्या र एउटा चाहिँ इमान्दारिता कायम गर्नु तपाईँ अवश्य सफल हुनुहुन्छ भन्ने कुरा यहाँ समस्या राख्दै म यहाँहरू माझमा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद सर।